उद्घोषक महोदय र आजका यस गरिमामय कार्यक्रम जुन हाम्रो हिलेपानी संस्कृत माविका पूर्व विद्यार्थी समाजद्वारा आयोजित कार्यक्रम छ, त्यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका हाम्रा यस कार्यक्रमका र हिलेपानी संस्कृत माविका पूर्व समाज विद्यार्थी समाजका अध्यक्ष हाम्रा यज्ञराज घिमिरेज्यू, यस कार्यक्रममा उपस्थित सङ्घीय सांसद माननीय बद्री पाण्डेज्यू, सङ्घीय सांसद माननीय उहाँले जुन संस्कृत भाषामा शपथ ग्रहण लिनुभयो किरण शाहज्यू, त्यस्तै हाम्रा डाक्टर विजयनाथ कोइरालाज्यू लगायत त्यस्तै कालिन्चोक गाउँपालिकाको उपाध्यक्ष कुलबहादुर बुढाथोकीज्यू, वडा अध्यक्षज्यूहरू, त्यस्तै विभिन्न मञ्चासीन व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो तर्फबाट नमस्कार, जय नेपाल। आज यो कार्यक्रम एउटा गरिमामय मात्र कार्यक्रम छैन, एउटा ऐतिहासिक कार्यक्रम पनि हुनेछ, मलाई विश्वास छ। र यो कार्यक्रम यस्तो गरिमामय ऐतिहासिक कार्यक्रममा मलाई बोलाएर सम्मान गर्नुभयो र बोल्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई पुनः धन्यवाद दिन चाहन्छु। र आजको जुन विषय छ र त्यो विषयमा खास गरेर हाम्रो उद्घोषकज्यूले भन्नुभयो कि तपाईँले कसरी सुरु गर्नुभयो भनेर। मलाई लाग्यो कि अहिले जुन विषय छ नैतिक शिक्षा र वैज्ञानिक शिक्षाको लागि संस्कृतको महत्त्व भन्ने विषय, यही महत्त्व बुझेर मैले आफ्नो पालिकामा संस्कृत विषय जुन स्थानीय भाषाको रूपमा प्रत्येक स्थानीय निकायलाई अधिकार छ कि आफ्नो स्थानीय भाषा एउटा विषय तपाईँ राख्न सक्नुहुन्छ, त्यो स्थानीय भाषाको रूपमा मैले संस्कृत विषय राखेको छु र कक्षा 1 देखि कक्षा 8 सम्म मैले स्थानीय भाषाको रूपमा संस्कृत विषय लागू पनि गरिसकेँ। हाम्रो शिक्षा समितिबाट निर्णय पनि भइसकेछ र हामीले 23 जना संस्कृतका शास्त्री गरेका 23 जना शिक्षक पनि नगर शिक्षक नियुक्त गरिसकेका छौँ र पठन पाठन पनि सुरु भइसकेको अवस्था छ। र हामीले यस वर्ष पनि यो वार्षिक एक्जाम पनि संस्कृत भाषामा एउटा विषयमा पनि 100को हामी लिँदैछौँ। र पाठ्यक्रम पनि लगभग हाम्रो अस्माकम संस्कृतम भन्ने पाठ्यक्रम हाम्रो पाठ्य पुस्तक विकास केन्द्रले लगभग एक कक्षा, 2 कक्षा र 3 कक्षाको बनाइसकेका छन्, 6 कक्षाको पनि बनिसकेको छ। त्यही पाठ्यपुस्तकहरू हामीले समावेश गरेका छौँ र त्यसको साथसाथै गीता पनि हामीले सुरु गरेका छौँ र महर्षि पाणिनीको अष्टाध्यायी पनि हामीले सुरु गरेका छौँ। किन सुरु गरेका छौँ भने त्यसको अहिले कुन आज कुन विषयवस्तुले भन्छ कि यो नैतिक रूपमा हाम्रो जति पनि ग्रन्थहरू छन्, हाम्रो जति पनि वेददेखि लिएर उपनिषददेखि लिएर दर्शनदेखि लिएर हाम्रा सम्पूर्ण शिक्षाका मूल भनेको चाहिँ वेद नै हो र वेदबाट नै सबै विषयहरू पछि आएर चाहिँ विभिन्न विषयहरूको उत्पत्ति भएको कारणले हामीले यदि वेद पढ्यौँ भने, हामीले उपनिषद पढ्न चाहन्छौँ भने, हामीले दर्शन पढ्न चाहन्छौँ भने त्यसको लागि संस्कृत भाषा अनिवार्य छ। त्यसकारणले हामीले संस्कृत भाषा सिकेनौँ भने हामीले जुन तत्त्व छ, जुन तत्त्व ज्ञान छ त्यो हामी बुझ्न सक्दैनौँ। र अहिलेको जुन नैतिकताको कुरा गर्छौँ भने संस्कृतमै भनेको छ वसुधैव कुटुम्बकम, हाम्रो पुरो विश्व चाहिँ कुटुम्ब हो, त्यो चाहिँ संस्कृतले नै भनेछ। त्यस्तै मित्रस्य चक्षुषा सर्वाणि भूतानि समीक्षन्ताम, हामीले प्रत्येक मनुष्यलाई मानव, प्रत्येक मानवलाई चाहिँ हामीले दोस्त र मित्र सम्झन्छौँ, त्यो चाहिँ संस्कृतले नै भनेछ। त्यस्तै संस्कृतले भन्छ मनुर्भव, हामी त जन्मेर मात्रै मानव भएर जन्मेपछि मात्रै मान्छे मानव हुँदैन। मानव हुनुको लागि हाम्रो अघिल्ला माननीय ज्यूले भन्नुभएको थियो कि मानवको लागि चाहिँ दुईवटा शिक्षा चाहिन्छ, एउटा आध्यात्मिक शिक्षा र एउटा भौतिक शिक्षा। र मानव हुनुको लागि चाहिँ हामीलाई गुण, कर्म र स्वभाव पनि मानवको हुनु अति आवश्यक छ। र जुन गुण, कर्म, स्वभावको लागि हामीले चाहिँ संस्कृत विषयका जुन हाम्रा मुख्य ग्रन्थहरू छ, आर्ष ग्रन्थहरू छ, त्यो पढ्नु अति आवश्यक छ। जस्तै ऋग्वेद वेदको विषयमा हामी कुरा गर्दाखेरि ऋग्वेदले चाहिँ हामीलाई ज्ञान दिन्छ। ज्ञानको साथसाथै जति पनि कृषि सम्बन्धी ज्ञानहरू छ, कसरी खेती गर्न सकिन्छ, समयमा वर्षा कसरी हुन्छ, जसले अहिले चाहिँ सबभन्दा ठुलो समस्या विश्वको पर्यावरण सम्बन्धी समस्या छ जोडिएको छ, अतिवृष्टि, अनावृष्टि लगायतका यो विश्व पर्यावरणमा प्रदूषणको कुराहरू छ, यो सबैको समाधानको रूपमा हामीले ऋग्वेदमा हामी चाहिँ पाउँछौँ। र कसरी चाहिँ त्यसलाई हामीले यज्ञको मार्फतमा, विभिन्न हवनको मार्फतमा चाहिँ हामीले यो पर्यावरणलाई शुद्ध गर्न सक्छौँ। हामीले त्यो एउटा अस्ति केही दिन पहिला भोपाल ग्यास काण्ड भएको छ, हामीले सुनेका थियौँ, पढेका थियौँ कि भोपाल ग्यास काण्डमा चाहिँ त्यहाँ पुरै भोपालका एउटा ग्यास निस्केपछि अधिकांश मान्छेहरू, धेरै मान्छेहरू बिमार भए, धेरै मान्छे ज्यान पनि गयो र केही मान्छे जसलाई यसको थाहा थियो कि यजले के हुँदो रहेछ भनेर उहाँहरूले चाहिँ यज गर्न सुरु गरेपछि उहाँको घरमा चाहिँ के पनि भएको छैन, उहाँहरूले चाहिँ स्वस्थ भएर बाँच्नुभयो। यसले साबित गर्छ कि पर्यावरणलाई शुद्ध गर्ने उपाय भनेको यज हो र त्यो यज चाहिँ संस्कृतमा छ। र वृष्टि यज्ञ भन्ने पनि हुन्थ्यो, त्यो हाम्रो यजुर्वेदले भन्छ वृष्टि यज, अश्वमेध यजहरू। जो वृष्टि यजले चाहिँ हामीले वृष्टि यज गर्न जान्यौँ भने हामीले वर्षा पनि गराउन सक्छौँ वृष्टि यजले गर्दा। यस्ता ज्ञानहरू चाहिँ हाम्रो वेदमा लुकेको छ। र अघि हाम्रो अघिल्ला माननीयज्यूले हाम्रा ज्ञानबहादुर शाहीजीले भन्नुभयो कि यो विमानको कुराहरू, विमानका हामीले अहिले जुन विमान राइट ब्रदर्सले बनाएको छ त्यो एउटा प्रक्रिया, एउटा विधिले मात्र प्रयोग गरेर विमान बन्दैछ। त्यस्ता विज्ञानको बारेमा, यो विमानको बारेमा लगभग 12 देखि 12वटासम्म तरिका जुन हाम्रो ऋग्वेदमा उल्लेख छ। त्यस्तै यजुर्वेदको कुरा गर्नु भने यजुर्वेदमा कर्मकाण्डदेखि लिएर विभिन्न ज्ञानहरूको रोकेको छ। त्यस्तै हाम्रा सामवेदमा भक्ति र उपासना सम्बन्धी ज्ञान हामीले सामवेदमा पाउँछौँ। र त्यस्तै औषधि विज्ञान जुन अहिले एलोपेथीले पनि स्वीकार गरिसकेछ, यो खास गरी यो कोरोना कालमा पनि हामीले स्वीकार गरिसकेका छौँ, पुरै डब्लुएचओले पनि स्वीकार गरेको छ कि यजुर्वेद भनेको, आयुर्वेद भनेको जुन चिकित्सा पद्धति रहेछ त्यो प्रमाणिक छ र वैज्ञानिक छ भन्ने कुरा। र त्यो औषधि विज्ञान सम्बन्धी ज्ञान पनि हाम्रो अथर्ववेदबाट नै आयुर्वेदको ज्ञान आएको रहेछ। मैले के भन्न चाहेको छु भने यो सबै जोड्न किन जोडे, हाम्रो चाहिँ जति पनि ज्ञानको मूल भनेको चाहिँ वेदबाट छ। त्यस्तै वेदलाई राम्रोसँग पढ्ने र नजाने र समय कम भएको कारणले ऋषिहरूले हाम्रो उपनिषद पनि बनाउनु भएको छ र उपनिषदपछि चाहिँ दर्शन पनि बनाउनु भएको छ। जस्तै योग दर्शनको कुरा गरौँ भने ईश्वर प्राप्तिका उपायदेखि लिएर साधनासम्म र मोक्षसम्म पुग्नको लागि चाहिँ योग दर्शनले हामीले सिकाउँछ भने, जस्तै साङ्ख्य दर्शनले सृष्टि विज्ञान, सृष्टिको उत्पत्ति भयो, सृष्टिको प्रलय कहिले हुन्छ, यो सबै ज्ञान चाहिँ हाम्रो साङ्ख्य दर्शनमा समेटिएको रहेछ। त्यस्तै वैशेषिक दर्शनमा चाहिँ अहिले जुन एटम बम, एटम परमाणुहरूको अणुहरूको कुरा गर्छु चाहिँ त्यो सबै कुरा चाहिँ वैशेषिक दर्शनमा समेटिएको रहेछ। त्यस्तै न्याय दर्शनले अघि हाम्रो इन्जिनियर साहबले भन्नुभयो कि कसरी हाम्रो न्याय प्रणाली कसरी हुनुपर्छ, दण्ड जरिमानाको व्यवस्था भन्ने कुरा चाहिँ न्याय दर्शनले हाम्रो बताउँछ। त्यस्तै वेदान्त दर्शनले हाम्रो ब्रह्म विद्या र आत्मविद्याको ज्ञान हाम्रो वैशेषिक वेदान्त दर्शनमा उल्लेख छ। त्यस्तै मीमांसा दर्शनमा हाम्रो कर्मकाण्डको विषय उल्लेख गरिएको रहेछ। यस्तै किसिमका अनेकौँ किसिमका हाम्रा ज्ञानहरूका स्रोत भनेको मुख्य रूप चाहिँ हाम्रो चाहिँ यो दर्शन, उपनिषद र वेद भएको कारणले मैले आफ्नो पालिकामा यो संस्कृत विषय लागू गरेको छु। र पछि म हाम्रो माननीय यहाँहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि म भन्न चाहन्छु कि हाम्रो जुन शिक्षा, हाम्रो वडा अध्यक्षले भन्नुभयो कि यदि देशलाई, मुल्कलाई समाप्त पार्नु छ भने शिक्षालाई समाप्त पारिदियो भने त्यो मुल्क सखाप हुन्छ उहाँले भन्नुभयो। तर त्यसको एउटा म प्रमाण म दिन चाहन्छु। हाम्रो जस्तै नेपालमा दुईवटा हाउस छ, लोवर हाउस र एउटा राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यस्तै अमेरिकामा हाउस अफ कमन र हाउस अफ लर्ड्स छ। हाउस अफ लर्ड्समा 1835मा एउटा टिभी मेकेलो भन्ने व्यक्तिले त्यहाँ बोलेको रहेछ कि साउथ एसियाको शिक्षाको बारेमा उसले बोलेको रहेछ 1835 इस्वीमा, र त्यहाँको लिजार्ड भन्ने पब्लिकेसनले त्यो अहिले पनि सुरक्षित राखेको छ त्यो चाहिँ उहाँको भनाइलाई। त्यसमा उहाँले के भन्नुभएको थियो भने साउथ एसियामा कति साक्षरताको प्रतिशत रहेछ भन्ने कुरा उहाँले चाहिँ त्यहाँ चर्चा भएको थियो र उहाँ त्यति बेला भन्नुभएको थियो कि साउथ एसियाको साक्षरताको प्रतिशत 87% छ। र त्यति बेला चाहिँ इङ्ल्यान्ड, युरोपको साक्षरताको कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो कि मलाई किन सोध्नुहुन्छ, यहाँको शिक्षा मन्त्री बस्नुभएको छ उहाँलाई सोद्धाखेरि र उहाँको ब्रिटेनको शिक्षा मन्त्रीले भनेको थियो 1835 इस्वीमा कि युरोपको साक्षरता 13% रहेको छ। बनाएको तात्पर्य त्यो समयमा हामी उहाँभन्दा बढी साक्षर थियौँ, बढी शिक्षित थियौँ। त्यति मात्र होइन, उहाँले सोध्नुभयो कि तपाईँको यो युरोपमा अहिले कुन विषय पढाइ हुन्छ। त्यति बेला त्यो युरोपमा 1835मा एउटै विषय पढाइ हुन्थ्यो, त्यसको नाम बाइबल थियो। र यता हाम्रो साउथ एसियामा कुन कुन विषय पढाइ हुन्छ भनेपछि भन्दाखेरि उहाँले सबै विषय त्यसमा उल्लेख छ। हाम्रो अहिलेको चाहिँ एसएलसीसम्म कुरा गरौँ, 12 कक्षासम्म कुरा गरौँ, 16वटा विषय त्यसमा उल्लेख भएको थियो। यो 16वटा विषय पढाइ हुन्छ। त्योभन्दा हायर एजुकेसनका हामीले अहिले युनिभर्सिटी भन्न सक्छौँ, त्यस्ता सेन्टरहरू यस्तो यस्तो छ जहाँ 200 विद्यार्थीदेखि लिएर 20,000 विद्यार्थीहरू पढ्छ, यस्ता यहाँ गुरुकुलहरू छन् भन्ने कुरा सबैको त्यसमा सबै गुरुकुलहरूको नामको चर्चा छ, सबै विद्यालयहरूको नामको चर्चा छ। त्यो अहिले पनि त्यो डकुमेन्ट सुरक्षित छ र त्यो डकुमेन्टमा हामीले हेऱ्यौँ भने हामीले अहिले जुन कुरा गर्नुभयो हाम्रो मान्यज्यूले कि हामीले शिक्षित बेरोजगार पैदा गरिरहेछौँ। वास्तवमा हाम्रो जुन शिक्षा छ, मलाई लाग्छ कि अधुरो अधुरो शिक्षा छ। यसलाई पूर्ण गर्नुको लागि हामीले पुनर्विचार गर्नैपर्छ कि हामीलाई चाहिँ बेरोजगारीको समस्या समाधान गर्नुको लागि र देशलाई, राष्ट्रलाई समुन्नत राष्ट्र बनाउनको लागि सबभन्दा पहिलो आवश्यकता भनेको शिक्षाको जुन पुनर्विचार गरेर पुनरावलोकन गर्नु अति आवश्यक छ। त्यसकारणले म माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु कि हामी देशको कुरा गर्छौँ, अहिले आर्थिक सङ्कटको कुरा गर्छौँ, यो सबै कुरा चाहिँ शिक्षासँग जोडिएको विषयवस्तु रहेछ। हाम्रो माननीयज्यूले अघि भन्नुभयो कि यो देशलाई सङ्घीयताले खायो, यो देशलाई गणतन्त्रले खायो।
तर म मान्यज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो राजनीतिक कुरासँग हामी लाई एकछिन टाढा राखौँ, किनकि धेरै कुराहरू जस्तै गणतन्त्रको कुरा गर्छौँ, संहिताको कुरा गर्छौँ, विभिन्न आन्दोलनबाट संहिता आएको रहेछ, विभिन्न आन्दोलनबाट गणतन्त्र आएको रहेछ। तर हामीले जुन सनातन धर्मको कुरा गर्छौँ भने यदि सँगै त्यसलाई जोडेर हिँड्छौँ भने त्यस कारणले सनातन धर्मको कुरा, धर्मनिरपेक्षताको कुरा चाहिँ ओझेलमा परेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो संहिताको कुरा, गणतन्त्रको कुराहरू, कसैको राजतन्त्रको कुरा होला, त्योलाई थाती छोडेर मात्र सबैजना हामी मिलेर यदि संहिता, धर्मनिरपेक्षता र यो सनातन धर्मको कुरामा लाग्यो भने मलाई लाग्छ कि यो उद्देश्य चाँडै पुरा हुन्छ भन्ने लाग्छ। र समयको पनि पाबन्दी छ, त्यसलाई म बढी समय लिन्न। र एउटा दुईवटा कुरा अझै म थप्न के चाहन्छु भने यसको लागि हामीले के गर्नुपर्छ भने यो हामीले संस्कारवान र स्वस्थ र समृद्ध राष्ट्र बनाउनको लागि चाहिँ यो हाम्रो जुन वैदिक शिक्षा छ, सनातन शिक्षा छ, यो चाहिँ हाम्रो पाठ्यपुस्तकमा, हाम्रो सिलेबसमा आउनु अति आवश्यक छ। जस्तै कुरा गर्छु हामीले अहिले उहाँले इङ्ग्लिसको कुरा गर्नु, वास्तवमा अहिले हाम्रो एमबिबिएसको पढाइ इङ्ग्लिसमा हुन्छ, इन्जिनियरिङको पढाइ इङ्ग्लिसमा हुन्छ, तर तपाईँ यो खास गरेर चाइनामा जानुहोस् कुन विषयमा हुन्छ, चाइनामा एमबिबिएस गर्नु भने तपाईँले चाइनिजमा पढ्नुपर्छ, जर्मनीमा जानुभयो भने तपाईँ जर्मनमा एमबिबिएस र इन्जिनियरिङ गर्नुपर्छ, तपाईँ चाहिँ इटली जानुहुन्छ इटालियनमा पढ्नुपर्छ। र हाम्रो नेपाल र भारतमा के रहेछ भने यो सबै विषय इङ्ग्लिसमा रहेछ। यदि हाम्रो एमबिबिएसको पढाइ नेपालीमा भइदिएको भए, हाम्रो के अरे अङ्ग्रेजी के अरे यो इन्जिनियरिङको पढाइ यदि नेपालीमा भइदिएको भए मलाई लाग्छ कि अहिलेको भन्दा पनि अहिले जुन जतिजना उत्पादन हुन्छ, जतिजना पढ्न पाउँछ त्योभन्दा बढीजना पढ्न सक्नुहुन्छ र बढीजना चाहिँ उत्तीर्ण हुन सक्नुहुन्छ। त्यस कारणले यो सबै कुरालाई र देशको आर्थिक समस्या समाधानको लागि पनि हामीले सनातन धर्म, सनातन संस्कृतिलाई नै अपनाउनुपर्छ। आज हामी रक्सी चुरोट र खास गरेर डिजल पेट्रोलको कुरा गरौँ भने मलाई लाग्छ कि यो रक्सी चुरोट डिजल पेट्रोलले हाम्रो देशलाई आर्थिक सङ्कटमा पारेको रहेछ। यदि डिजल पेट्रोल हामीले कम आयात गऱ्यौँ भने हामीसँग इलेक्ट्रिसिटी यत्रो ठुलो इलेक्ट्रिसिटीको उत्पादन गर्ने क्षमता छ। हामी इलेक्ट्रिक भेहिकलहरू ल्यायो भने मलाई लाग्छ कि डिजल पेट्रोलको खर्च कम, रक्सी इम्पोर्टेड रक्सी मगाउँछौँ हामी, इम्पोर्टेड चुरोट मगाउँछौँ र सरकारले राज्यले के भन्छ यसभन्दा ठुलो राजस्व उठ्छ। तर म हाम्रो यहाँ धेरैजना विद्वानहरू हुनुहुन्छ, उहाँलाई सबैजना अवगत होला कि जति हामी राजस्व उठाउँछौँ त्योभन्दा बढी हामीले स्वास्थ्यमा त्योभन्दा बढी हाम्रो खर्च भइरहेको रहेछ। यो रक्सीबाट भएका त्योबाट भएर बिमारीहरूलाई त्यसमा स्वास्थ्य उपचारको लागि, चुरोटबाट हुने उपचारको लागि। त्यस कारणले यो सबै समग्र कुरालाई हामीले समेट्न सक्यौँ भने मलाई लाग्छ कि देशलाई हामीले समुन्नत राष्ट्र र एउटा उन्नत राष्ट्र बनाउन सक्छौँ र त्यसको लागि वैदिक संस्कृति र वैदिक शिक्षा अपरिहार्य छ र त्यसको मूल भनेको संस्कृत हो। संस्कृत एउटा भाषा मात्र होइन, हाम्रो संस्कृति पनि हो, संस्कार पनि हो। त्यस कारणले यसको जगेर्ना गर्न हामी आज यो भेलाले ऐतिहासिक भूमिका खेल्छ भन्ने विश्वास राखेका छौँ र यो आयोजक टिमलाई पुनः म धन्यवाद दिन चाहन्छु। फेरि यो आजको यसलाई हामीले सुरुवात मानौँ। जतिजना हामी उपस्थित छौँ, हामी लगभग 100 जनाको हाराहारीमा उपस्थित छौँ। 100 जना मिलेर यसलाई कसरी अगाडि बढाउने, यो अभियानलाई राष्ट्रव्यापी अभियान कसरी बनाउने भन्ने विषयमा हामी फेरि बसेर छलफल गरौँ। यो अहिलेको आवश्यकता छ। यति भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।